हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो। यही कुरालाई लिएर अहिले गएको एक डेढ महिनादेखि लगातार हामी दिन रात नभनेको, हिजो म प्रधानमन्त्रीको घरबाट बालुवा रात 11 बजे निस्केको, दिन रात अहिले हामीहरू बाहिर क्वाइटली बाहिर केही नभनिकन हामीहरू काम गरिरहेका छौँ। र आज अहिले साँझ 7 बजेको क्याबिनेटको बैठकपछि आजको बैठकबाट पक्कै यत्रो महिना लगाएर गरेको कामको केही उपलब्धिहरू पक्कै पनि आउँछन् भन्ने मलाई विश्वास छ। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ थोरै मन्त्रीजीले चर्चा गर्नुभएको छ, तपाईँहरूसँग पनि जोडिएका विषयहरू छन्, कम्पनीसँग जोडिएको विषय छ, औद्योगिक व्यवसायसँग जोडिएको विषय छ, वैदेशिक लगानीसँग जोडिएको विषय छ, सूचना प्रविधिसँग जोडिएको विषय छ। खास गरिकन एमाले र काङ्ग्रेस मिलेको सरकारले लगानीको वातावरणलाई अझै सजिलो बनाऊ, व्यापार व्यवसाय गर्ने वातावरणलाई सजिलो बनाऊ, यो बेलामा चाहिँ अलिकति खुकुलो बनाऊ, अलिकति सजिलो बनाऊ, अलिकति उदार बनाऊ, अरू सबैतिर इनेबल गरौँ, अलिकति हात बढाउँ र जुन यो पनि डुब्यो त्यो पनि डुब्यो भनेको ठाउँबाट अलिकति माथि उकासौँ, माथि उचालौँ। यो नै हो, अहिले योभन्दा अरू केही पनि कुरा छैन। बाँकी रहेका कुराहरू सबै आफ्नो ठाउँमा आफै मिल्दै जान्छन्, हुँदै जान्छ, अलिअलि तानातान सबै ठाउँमा हुन्छ भन्ने हिसाबले अहिले काम गर्ने प्रयास गरेका छौँ। अलि थोरै समय लाग्छ, धेरै कुरा बिग्रिएको हुनाले गर्दा थोरै समय लाग्छ, तर हामी सम्हाल्छौँ। यसमा तपाईँहरू सबैको साथ चाहिएको छ। खालि मेरो एउटा अन्तिममा मेरो अनुरोध चाहिँ, म फुटवेयरको जहाँ पनि गएर कथा सुनाउँछु। एउटा बाँसबारी बेचियो भनेर रुवाबासी गरिएको मान्छेहरूलाई म गएर, अरे बाबा नेपालमा 70 करोड जोर जुत्ता, 70 करोड जोर जुत्ता उत्पादन हुने क्षमता बोकेका यत्रा धेरै मानिसहरूले आफ्नै घरबारी राखेर आफ्नो बाबाबुजीको आफ्नो पौरख गरेको पैसाबाट खोलेका उद्योगहरूले सरकारले चलाउने भन्दा कति बढी उद्योग चलाउँछन्, कति भन्छ कथा सुनाउँछु। अनि तपाईँहरू आएको ठाउँमा कार्यक्रममा आयो भने चाहिँ यो पनि भएन त्यो पनि भएन भनेर गुनासो गर्ने कुरा एकदम ठिक हो, मन्त्रीजी भएको बेलामा भन्नै पनि पर्छ। तर कथा चाहिँ तपाईँहरूले एकदम चाहिँ नेपाललाई हामीले खतरा गरेको, गजब गरेको, नेपाल अघि मान्यजीले भन्नुभएको जस्तो 6.5 करोड 7 करोड जोर जुत्ता उत्पादन गर्ने मात्र ठुलो कुरा होइन, नेपालीले लाउन मन लाग्ने गरिकन उत्पादन गर्न सक्ने भनेको सानो कुरा होइन। तपाईँहरूले एकदमै गजब काम गर्नुभएको छ। त्यो गजब काम गरेको अरूले पनि भनिदिनुपर्छ, कम्तीमा आफूले पनि आत्मविश्वास राख्नुपर्छ। तपाईँहरूले गरेको सबै काम, तपाईँहरूले पुऱ्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै मेरो ठाउँबाट म कमिटेड छु।